यो प्रारब्ध नै सफलताको रहस्य हो भनेर जुन मार्टिन ट्वेनले भन्नुभएको छ, उहाँ एक अमेरिकी मनोवैज्ञानिक हुनुहुन्छ र उहाँले चाहिँ विशेष गरी यो अहिले हामी जुन स्थापना दिवसमा उभिएको छौँ यो पनि एउटा प्रारब्ध अथवा इनिसिएसन हो र यो इनिसिएसन भएको कारणले गर्दाखेरि हामी अहिले 33 लाख हाम्रो साझा सञ्जालमा हामी एकजुट हुन सकिरहेको अवस्था छ। र स्थापना दिवसको अवसरमा बचत तथा ऋण सहकारी सञ्जाल स्थापना तथा विकासको यात्रामा योगदान र सहकार्य गर्नुहुने शुभचिन्तक सदस्यहरू, सरोकारवाला निकायहरू र अभियन्तामा सङ्घ हार्दिक आभार एवं स्वागत गर्न चाहन्छ। र अघि अध्यक्षज्यूले पनि हाम्रो यस वर्षको नारा सामना शक्ति विकासका लागि सद्भावपूर्ण सहकार्य, building resilience through harmonious cooperation भनेर यसको उजागर पनि गर्नुभएको छ। यसलाई अघि पनि भएको छ र वर्तमान समयमा जुन महामारीको र विभिन्न प्रकोपहरूको सामना हामीले एकल विधिबाट होइन, हामी सहकार्य मार्फत यो सम्भव हुन्छ भन्ने यसले उद्धृत गर्दछ। त्यस्तै गरी जलवायु परिवर्तन जुन क्लाइमेट चेन्जलाई हामी अनुकूलतामा बदल्नको लागि पनि हामीले सहकार्य गर्नुपर्दछ। त्यस्तै गरी गरिबी, असमानता जुन हाम्रो असमानता छ, सांस्कृतिक क्षयीकरण रोकी समुदायको हितको लागि सहकार्य गर्नु पनि यो नाराको थिम रहेको छ। त्यस्तै गरेर नवप्रवर्धन प्रविधि हस्तान्तरणमा र सहकारी प्रवर्धनमा युवाहरूको सहभागिता पनि हामीले वृद्धि गर्नुपर्नेछ। यसलाई पनि यो नाराले समेट्छ र यो वर्षको नारा हामीले सामना शक्ति विकासका लागि सद्भावपूर्ण सहकार्य भनेर हामीले तय गरेको छौँ। र स्थापना दिवसको हामीले उद्देश्य भन्दैनौँ, यसलाई गरिमा भनिराखेको छौँ। किन भन्दा यो एउटा गरिमा हो। यो विगतका व्यक्तित्वहरू जो यो संस्था स्थापना गर्नको लागि योगदान गर्नुहुने अभियन्ताहरूलाई सम्झिने दिन पनि रहेकोले गर्दा साकोस अभियानको यो ओजपूर्ण जुन छवि छ, यो छविलाई अनुकरणीय अभ्यासको संरक्षण, विकास र हस्तान्तरण गर्न हामीले निरन्तर योगदान गर्नु नै यसको गरिमा रहेको छ भने साझा अभियानका लागि हामीले ऐक्यबद्धताको विकास गर्ने पनि यो कार्यक्रमको, यो स्थापना दिवसको गरिमा छ। त्यस्तै गरेर अभियानमा विगतको समीक्षा, वर्तमानको विश्लेषण र भविष्यको मार्गचित्रबारे हाम्रो साझा बुझाइ बुझाउनु, हामीले बुझ्नु र अरूलाई अभियानलाई बुझाउनु पनि यो गरिमाको, यो स्थापना दिवसको गरिमा रहेको म जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर हामीले नेपालको साकोस अभियानका प्रणेता हाम्रो स्वर्गीय भोजराज घिमिरे, उहाँ संस्थापक हुनुहुन्छ। उहाँले 2045 साल आजकै दिन श्रावण 32 गते नेप्सकुनको सङ्गठन गर्नुभयो र पछि 2050 सालमा यो विधिवत रूपमा संस्थागत भयो र उहाँले पारस्परिक सहयोगका लागि संरचनालाई संस्थागत स्वरूप प्रदान गरी समुदायमा बचत तथा ऋण परिचालन मार्फत गरिबी न्यूनीकरणलाई उद्यमशीलता विकास गर्न सहयोग पुग्छ भन्ने जुन हेतुले यो सहकारी अभियानलाई अगाडि बढाउनु भयो, उहाँलाई यो दिनमा स्मरण गर्न पनि हामी चाहन्छौँ। त्यस्तै गरेर हामीले यो साझा सञ्जालको नेतृत्व र विकासका कालखण्डहरू भनेर हामीले डिफाइन गरेको छौँ, जसमा हामीले स्वर्गीय भोजराज घिमिरे जुन संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, उहाँ 2045 साल 4 महिना 32 गते आजकै दिनदेखि 2050 साल 11 महिना 3 गते यो बीजारोपण तथा जागरणको कालखण्ड भनेर हामीले भन्यौँ। त्यस्तै गरेर कैलाश भक्त प्रधानाङ्ग अध्यक्ष र सञ्चालक समिति र उपसमितिको उहाँले जुन नेतृत्व गर्नुभयो 2050 साल 11 महिना 4 देखि 2064 8 महिना 15 गते, यसलाई हामीले सहकारी अभियानको प्रवर्धन र विकासको कालखण्ड चरण भनेर हामीले डिफाइन गर्यौँ। त्यस्तै गरेर आज हामी सामु पनि भौतिक रूपमा उपस्थित हुनुहुन्छ आदरणीय मिनराज कँडेल सर, उहाँ अध्यक्ष हुनुहुन्छ र उहाँले 2064 साल 8 महिना 16 गतेदेखि 2070 साल 9 महिना 5 गतेसम्म विकास र स्तरीकरण, सहकारी सञ्चालन प्रवर्धन मात्र होइन, विकास मात्र होइन, यसलाई उत्कृष्ट बनाउनुपर्छ भन्ने जुन अभियान ल्याउनु भयो, यसको लागि हामीले यो चरणमा विकास तथा स्तरीकरण चरणमा हामीले यो चरणलाई अगाडि बढाएको छौँ। त्यस्तै गरेर ऋषिराज घिमिरे आदरणीय अध्यक्षज्यू हुनुहुन्छ, उहाँ अहिले भौतिक रूपमा उपस्थित नभए पनि अभौतिक रूपमा हामीसँग जोडिराख्नु भएको छ र उहाँको 2070 साल 9 महिना 6 गतेदेखि 2073 साल 9 महिना 2 गतेसम्म यो चरणलाई हामीले व्यावसायिकता विकास र स्तरीकरणको चरणको रूपमा हामीले परिभाषित गर्यौँ। त्यस्तै गरी आदरणीय डिबी बस्नेत सर हामीसँग भौतिक रूपमा पनि उपस्थिति हुनुहुन्छ। उहाँको 2073 साल 9 महिना 3 गतेदेखि 2076 9 महिना 4 गतेसम्म व्यावसायिकता विकास तथा पहुँच अभिवृद्धि पहुँच विस्तारको कालखण्डको रूपमा हामीले लिएको छौँ। मैले यसमा छोटकरीमा बीजारोपण र जागरण कालखण्डमा संस्था सङ्घको स्थापनाको परिकल्पनाकार र साकोस अभियानको बीजारोपण भएको दिन र नेप्सकुनको स्थापना र वैधानिक सुरुवात पनि यो कालखण्डमा भएको थियो। त्यस्तै गरी बचत समूह निर्माण गरी बचत गर्नुपर्छ भन्ने बानीको विकास गर्ने र त्यसलाई प्रेरित गर्नको लागि यो कालखण्ड अगाडि बढेको थियो। त्यस्तै गरी प्रवर्धन र विकास कालखण्डमा पल्स अनुगमन प्रणालीको सुरुवात जुन ओकुले सुरुवात गरेको थियो र त्यसलाई नेपालमा ल्याएर यसलाई अभ्यास ल्याएर अहिले मन्त्रालय र सम्पूर्ण अनुगमन डकुमेन्टहरूमा पनि यो पल्सको सुरुवाती भएको छ। यो प्रवर्धन तथा विकास कालखण्डमा सुरुवात भएको थियो भने हाम्रो इन्स्टिट्युसनल डेभलपमेन्ट अथवा संस्थागत विकासको लागि इन्डेकुवा कार्यक्रमको पनि र तालिमको पनि सुरुवात भएको थियो र सिसिआई क्यानाडासँग वित्तीय सहकारिताको अभ्यासको पनि सुरुवात भएको थियो। त्यस्तै गरी एसियाली ऋण महासङ्घको सदस्य प्राप्त गरेको यो कालखण्ड, त्यस्तै गरी एक्सिस कार्यक्रममा पनि प्रवेश गरेको यो कालखण्डलाई हामीले यसरी माइलस्टोनहरू अगाडि सार्यौँ। त्यस्तै गरी विकास र स्तरीकरण कालखण्डमा साकुस समिटको सुरुवात भयो। यो अन्तर्राष्ट्रिय जगतमा मात्रै गरिने विभिन्न गोष्ठी सेमिनारले बाहिर पैसा नजाओस्, हाम्रै नेपालमा पनि ठुला ठुला वर्कसपहरू लिएर विश्वको बेस्ट प्र्याक्टिसहरू यो ठाउँमा चाहिँ लागू गर्न सकुन् भनेर साकुस समिटको पनि सुरुवात भएको छ र गुणस्तर सुनिश्चितताको प्रतीकीकरणको सुरुवात पनि यो कालखण्डमा भएको छ। त्यस्तै गरी विश्व ऋण परिषदमा सदस्यको लागि पहल भएको थियो, सदस्यता विस्तार भएको थियो। साकोस मार्फत स्थिरीकरण कोषको विषयमा राज्यसँग बहस र पैरवीको सुरुवात भएको थियो। साकोस ऐन तर्जुमा गरी राज्यलाई प्रस्तुत गरिएको थियो र नेप्सकुनको प्रतिनिधि भई एसियाली ऋण महासङ्घका अध्यक्ष र उपाध्यक्षको नेतृत्व समेत यो विकास तथा स्तरीकरण कालखण्डमा हामीले परिभाषित गरेका छौँ। यो माइलस्टोनहरू हो। त्यस्तै गरी व्यावसायिकता विकास र स्तरीकरण कालखण्डमा साकोस मार्फत स्थिरीकरण कोषको विषयमा राज्यसँग बहस तथा पैरवी र अहिले आएर स्थापना पनि भइसकेको अवस्था छ। साकोस ऐन तर्जुमा गरी राज्यलाई प्रस्तुत गरिएको थियो। नेप्सकुनको प्रतिनिधि भई एसियाली ऋण महासङ्घको अध्यक्षको नेतृत्व, साकोस एकता प्रणालीको विकास, प्रविधि मैत्री नगद रही कारोबारको लागि स्थानीय तहमा परेको बजेटको प्रभावकारिता सदुपयोग र प्रोत्साहन गर्नलाई पनि पहल भएको र साकोसको व्यवस्थापन प्रमुखहरूको राष्ट्रिय गोष्ठीको पनि सुरुवात यो कालखण्डमा भएको थियो। भने व्यावसायिकता विकास तथा पहुँच विस्तार कालखण्डमा सहकारी ऐन नियमावलीको लागि बहस र पैरवी नियमित रूपमा सञ्चालनमा रहेको थियो। सहकारी ऐन स्थिरीकरण कोषको प्रावधान, कर्जा सुरक्षण कोष, कर्जा असुली न्यायाधिकरण, अन्तर सहकारी कारोबार जस्ता कार्यविधिहरू मस्यौदाको रूपमा प्रस्तुत गरिएको थियो भने अहिले सहकारी ऐन 2074 र नियमावलीमा पनि यसलाई प्रस्तुत गरिएको छ र विश्व ऋण परिषदको सदस्यता प्राप्त भएको थियो। प्रविधि मैत्री साकोसको लागि अभियान सुचारू अगाडि बढाइएको थियो। साकोस एकरूपता प्रणालीको पनि यसमा विकास भएको थियो। यो कालखण्डलाई हामीले यो स्थापना दिवस भएकोले अतीत हाम्रो पूर्व अध्यक्षज्यूहरूले गर्नुभएको योगदानलाई हामीले यसरी चरणगत रूपमा प्रस्तुत गऱ्यौँ। र हाम्रो नेफस्कून अहिले एसियाली ऋण महासङ्घको पनि सदस्यता छ र ओकुको विश्व ऋण परिषदको पनि सदस्यता छ भने हामीले आइसिएमा अथवा अन्तर्राष्ट्रिय सहकारी महासङ्घको पनि सदस्यता लिने क्रममा छौँ भने अहिले हामीले विश्वको यो ओकुको डाटा हेर्दाखेरि 118 देशमा 85,400 बचत तथा ऋण सहकारी संस्थाहरू रहेका, एसियामा 31,752 क्रेडिट युनियनहरू रहेका र एसियामा 3 करोड 61 लाख प्रत्यक्ष सदस्यहरू आबद्ध रहेका र विश्व 185 खर्ब अमेरिकी डलर बराबरको कुल सम्पत्ति सहकारीको बचत तथा ऋण सहकारीहरूमा रहेको र एसिया स्तरमा 7,05,000 मानव संसाधनहरू व्यवस्थापन रहेको र 3,50,000 स्वयंसेवीहरू परिचालन भएको यो तथ्याङ्क मैले प्रस्तुत गरेँ। त्यस्तै गरी हाम्रो बचत तथा ऋण सहकारी अभियान अथवा नेप्सकुनको अघि पनि डकुमेन्ट्रीमा आयो, मलाई यसलाई छिटै भन्छु। नेप्सकुनको नेटवर्कमा आबद्ध नेपालभर साकोसमा सदस्य सङ्ख्या 33 लाख, साकोसको सङ्ख्या यो अलि पुरानै डाटा छ, सहकारी विभागसँग अहिले अपडेट डाटा पनि होला, हाम्रो रजिस्ट्रारज्यूले सम्बोधन गर्ने क्रममा सायद अहिलेको डाटा पनि हजुर हुन्छ होला। र नेप्सकुनको यो आबद्ध प्रारम्भिक साकोसको सङ्ख्या 3848 छ भने जिल्ला बचत सङ्घहरू 63वटा रहेका छन्। मैले यसलाई स्किप गरेँ।
र सञ्जालमा साझा सेवाहरू, यो सञ्जालको स्रोत सञ्जाल व्यवस्थापन 18 अर्ब र 71वटा संस्थाहरू एक्सिस कार्यक्रममा आबद्ध छन्। प्रोग्रेसन कार्यक्रममा 214वटा संस्थाहरू, त्यस्तै गरी जोखिममा आधारित साको सुपरिवेक्षण कार्यक्रममा 426वटा र जिल्ला सङ्घ साझेदारी हामीले 16वटा मा गरिरहेका छौँ भने स्टेसनरी आपूर्ति सेवाहरू आवश्यकता अनुसार सञ्चालन गरिरहेका छौँ। त्यस्तै गरी साकोस अभियानको आफ्नै सफ्टवेयर जुन नेकोस प्लस छ त्यो 600वटा भन्दा बढी संस्थाहरूले प्रयोग गर्नुभएको छ भने हामीले वार्षिक रूपमा तालिम शिक्षा 11,000 जनालाई प्रदान गरिरहेको छौँ भने सञ्चार तथा सूचनामा यो प्रिन्ट र अनलाइन मिडिया मार्फत हामीले सहकारीले गरेका गतिविधि र नेप्सुनले गरेको गतिविधिहरू हाम्रो सम्पूर्ण साकोसलाई पुर्याउने पनि प्रयत्न गरिरहेका छौँ भने विकास साझेदारसँग हामीले 7वटा कार्यक्रमहरू अगाडि सारेको छौँ। सदस्य संस्थाका लागि कार्यगत सञ्जालहरू हाम्रो 29वटा कार्यालयहरू छन्। सदस्य संस्थाका लागि मानव संसाधन हामीसँग अहिले 150 जना स्टाफहरू कार्यरत हुनुहुन्छ भने हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्जालसँग हामी आबद्ध छौँ। त्यस्तै गरी सञ्जालमा एसिया स्तरको ब्रान्ड 24वटा, 27वटा मध्ये नेपालको 24वटा ब्रान्ड पाउन सफल भएको छ भने नेपालको एक प्रोबेसन ब्रान्ड पाउन 34वटा संस्थाहरू रहनु भएको छ। यो हाम्रो रणनीतिक ध्येय अघि पनि भइसकेको छ। हामीले वित्तीय सहकारीको समावेशी तथा एवं स्मार्ट सेवा सुनिश्चित गरी सदस्यहरूको जीवनस्तरमा सुधार गर्ने हाम्रो ध्येय रहेको छ। Ensure inclusive and smart services of financial cooperatives to improve the life of peoples भनेर हामीले मिसन तयार गरेको छौँ भने हामीले दूरदृष्टि अथवा भिजन सबल र दिगो वित्तीय सहकारीहरूको साझा सञ्जाल अथवा साझा मञ्चको रूपमा हाम्रो नेटवर्क हुनेछ भनेर share network of sound and sustainable financial cooperative भनेर हामीले दूरदृष्टि अगाडि सार्यौँ। र अघि पनि कुरा आयो, हामीले रणनीतिक योजना अध्यक्षज्यूले व्यवस्थापनलाई कार्यान्वयनको लागि हस्तान्तरण पनि गर्नुभएको छ। त्यसमा हामीले 4x7 strategy लिएर अगाडि बढेको छौँ। त्यसमा आबद्धता तथा करारी एकबद्धता, स्रोतमा पहुँच र एकरूपता र कार्य सञ्चालनमा स्तरीयता, स्वनियम र अनुशासनको कुराहरूलाई हामीले मुख्य रूपमा क्षेत्रगत रूपमा समेटेको छौँ भने यो भित्र 7-7वटा स्ट्राटेजीहरू सदस्यता व्यवस्थापन र एकरूपता प्रणाली, अभियान मैत्री नियन्त्रण बहस र पैरवी, स्थिरीकरण कोष र विपद व्यवस्थापन, स्रोतहरूमा प्रभावकारी परिचालन र प्रणालीको विकास गर्छौँ, सृजनशील कुशल व्यावसायिक व्यवस्थापन, बचत तथा ऋणको एकीकरण, सञ्जालहरूको प्रतीकीकरण र बजारीकरणको कुराहरू अगाडि सार्छौँ भने स्रोतहरूमा पहुँच र एकरूपतामा केन्द्रीय तरलता र वित्तीय सुविधाहरूको प्रयोग गर्ने, साझा स्तरीय प्रविधि सेवाको विकास गर्ने, जनशक्ति व्यवस्थापन, स्रोत केन्द्र सञ्चालन, सञ्चार प्रकाशन र आपूर्ति व्यवस्थापनमा हामी काम गर्छौँ। दिगो विकास लक्ष्यका लागि सहकार्य गर्छौँ, एकीकृत वित्त प्रणाली मार्फत उद्यमशीलता विकासको लागि र हामीले यस वर्षदेखि नवीनतम खोज र हामीले रिसर्च एन्ड डेभलपमेन्ट डिपार्ट अन्तर्गतको महाशाखा पनि हामीले तयार गरिसकेको अवस्था छ। भने कार्य सञ्चालनमा स्तरीयतामा स्तरीय लेखा प्रणालीको व्यवस्थापन प्रणाली अगाडि बढाउने, एकीकृत सदस्य सूचना जुन यो म्यानेजमेन्ट मेम्बर इन्फर्मेसन सिस्टम छ यो ल्याकिङ भएको अवस्था छ, यसलाई पनि हामी अगाडि बढाउने, सेवाहरूको विविधीकरण र स्तरीयता पनि अगाडि सार्ने, सुरक्षित स्तरीय कार्य वातावरणको पनि सिर्जना गर्ने, दिगो सञ्चालन समन्वयन र प्रणाली र निरन्तर सिकाइ र वृद्धिको कुरा पनि अगाडि सार्छौँ र प्राविधिक प्रणालीहरूको सुरक्षा संयन्त्रको विकास गर्ने पनि यस क्षेत्रभित्रका रणनीतिक क्षेत्रहरू रहेका छन्। भने स्वनियम र अनुशासनमा स्वनियम र आन्तरिक नियन्त्रण प्रणालीको हामीले काम गर्छौँ र त्यसको लागि मानक निर्धारण र कार्यान्वयन पनि गर्छौँ। पारदर्शी तथा जवाफदेही सञ्जालको लागि काम गर्छौँ। जोखिम सुपरिवेक्षण तथा व्यवस्थापन, सहकारी सुशासन परीक्षण प्रणाली, सदस्य सहभागिता स्तर को पनि अभिवृद्धि गर्छौँ र सञ्जाल मार्फत समावेशिताको पनि प्रवर्धन गर्ने हाम्रो यो रणनीतिक क्षेत्रहरू रहेका छन्। त्यस्तै अभियानको आगामी यात्रा मैले यो माइलस्टोनहरू राखेँ। अघि आधारशिला कार्यक्रमको बारेमा महासचिवज्यूले पनि प्रश्न पार्नुभएको छ। हामीले यसलाई बेसमा टेकेर हामीले सुशासन प्रवर्धनको लागि र सञ्जालीकरणमा आउनको लागि उहाँलाई आबद्ध गर्छौँ भने स्थानीय निकायलाई को सहकार्यमा हामीले यो कार्यक्रम अगाडि बढाउँछौँ र हामीले आगामी 4 वर्षमा 5040 साकोसको सदस्यता र नवीकरण गर्ने हामीले धेरै राखेको छैनौँ, किनभने हामीले यसलाई मर्जको लागि पनि अगाडि बढ्छौँ भने क्वालिटी संस्थाहरूलाई मात्रै हाम्रो नेटवर्कको हिसाबमा सबैलाई ल्याएर क्वालिटी बनाउने कुरामा छौँ र 40% सदस्यहरूलाई एकरूपता प्रणालीमा आबद्ध गर्छौँ र वित्तीय प्रणाली वित्तीय सहकारी ऐन जारी र अभियान मैत्री करको लागि हामीले निरन्तर बहस पैरवी गर्छौँ। केन्द्रीय तरलता कोष स्थापना, ऋण असुली न्यायाधिकरण स्थापना, बचत तथा कर्जा सुरक्षण कोषको स्थापना र स्तरीकरण कोष सञ्चालन, सहकारी प्रवर्धन कोषको सञ्चालनको लागि हामीले नियमित सहकार्य गर्छौँ र अन्तर सहकारी कारोबार र भुक्तानी फर्सो जुन पेमेन्ट प्लेटफर्म छ सेटलमेन्ट, यसको लागि पनि हामीले काम गर्छौँ। यसको लागि हामीले सहकारी विभागबाट पनि हामीलाई एउटा पत्र प्राप्त भइसकेको छ र एकीकृत वित्त प्रणाली सञ्चालन गर्ने हाम्रो सोच रहेको छ र स्थिरीकरण कोषमा 60% सदस्यहरूलाई आबद्धता गराउने 4 वर्षभित्रमा र 20% सदस्यहरूले विपद व्यवस्थापनको योजना तर्जुमा र कार्यान्वयन र सञ्जालको स्रोत योजना र तथ्याङ्क प्रणालीको हामी विकास गर्ने, सदस्यहरूको 5% कर्मचारीहरूलाई व्यवस्थापकीय दक्षता प्रमाणीकरण कोर्सहरू माध्यम मार्फत उहाँलाई स्किलफुल बनाउने, 40% साकोसहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने, 10% साकोसहरूको कार्य सम्पादनमा आधारित वेतन प्रणाली यो पर्फर्मेन्स बेस पे सिस्टमको लागि पनि हामीले गर्ने र 10% साकोसहरूलाई 720 डिग्री कार्य सम्पादन मूल्याङ्कन प्रणाली र 500 साकोसहरूलाई एकीकरण गर्ने पनि हाम्रो सोच रहेको छ। भने सङ्घको समग्र प्रतीकीकरण, 40% सदस्य संस्थाहरूको प्रतीकीकरण, 2 अर्बको केन्द्रीय तरलता कोष, सेयर पुँजीमा 4 अर्ब पुर्याउने, 50 अर्ब बचत सङ्कलन गर्ने, 37 अर्बको ऋण परिचालन गर्ने र 100% सदस्यहरूमा मार्फत बिमा सेवाको पहुँच पनि हामीले राख्ने यो 4 वर्षको रणनीति रहेको छ भने 52वटा कार्यालयहरू स्थापना मार्फत सेवा प्रवाह गर्ने, 100% सदस्यहरूलाई भुक्तानी फर्सुट सेवा प्रवाह गर्ने, 40% सदस्यहरूद्वारा अभियानको सफ्टवेयर प्रयोग गर्न प्रेरित गर्ने, लगाउने र 45% सदस्यहरूद्वारा सङ्घको डाटा सेन्टरको प्रयोग गर्ने, ई कमर्स प्लेटफर्मको निर्माण गर्ने र यसलाई बिडिएस मार्फत पनि अघि हामीले भनेको छौँ, यो बिडिएस मार्फत जोडेर ई प्लेटफर्म मार्फत व्यवसायीकरणमा अगाडि बढाउने, सदस्य तथा एकीकरण व्यवस्थापन सूचना प्रणालीको निर्माण गर्ने, मानव स्रोत यो एचआर ब्याङ्कको पनि हामीले कन्सेप्ट अगाडि सारेका छौँ। किनभने विभिन्न साकोसहरूलाई व्यवस्थापनहरूको धेरै अभाव भइरहेको अवस्थामा नेप्सकुल एचआर ब्याङ्क पनि हामीले स्थापना गर्ने र त्यसको लागि यो प्रमाणीकरण कोर्स पनि हाम्रो सुरुवात भइसकेको छ। सञ्जालमा सञ्चार प्रणालीको विकास गर्ने, 40% सदस्यमा आपूर्ति व्यवस्थापन, त्यस्तै गरी कम्तीमा 8वटा दिगो लक्ष्यका क्षेत्रहरूमा हामीले योगदान गर्ने र दिगो विकास लक्ष्य प्राप्तिको लागि पनि साझेदारी गर्ने र कुल ऋणको कम्तीमा पनि 50% रकम उत्पादनशील क्षेत्रमा लगानी गर्ने, साकोस क्षेत्रको वार्षिक 5% रोजगारीमा वृद्धि गर्ने, एकीकृत वित्त प्रणाली सञ्चालन नीति तयार गर्ने र अनुसन्धान केन्द्रको विकास पनि गर्ने, सफ्टवेयरहरूलाई नियामक निकायद्वारा प्रमाणीकरण पनि गर्ने र हामीले यो सफ्टवेयरलाई पनि एउटा अडिट गर्ने भन्ने छ प्लान। र वार्षिक रूपमा कार्य वातावरण परीक्षण यो इन्भाइरोमेन्टल अडिटको पनि हामीले कन्सेप्ट ल्याएका छौँ र 30वटा जिल्लाहरूमा प्रदेश सङ्घसँग साझेदारी गर्ने, जिल्ला तथा प्रदेश सङ्घसँग साझेदारी गर्ने, वार्षिक सम्मान पुरस्कारको कार्यक्रमहरू हामी नियमित रूपमा गर्छौँ र अन्तर्राष्ट्रिय सहकारी महासङ्घको पनि हामीले आइसिएको पनि सदस्यता लिन्छौँ र अन्य देशको कम्तीमा पनि 20वटा सङ्घहरूसँग साझेदार विस्तार गरेर सम्बन्ध विस्तार गर्छौँ र कार्यक्रमहरू गर्ने र विषयगत केन्द्रीय सङ्घसँग पनि हामीले नियमित समन्वयन गर्ने हाम्रो रणनीतिक लक्ष्यहरू छ भने 100वटा संस्थाहरूलाई एकमुष्ट सेवा हामीले उपलब्ध गराउने, वार्षिक 13,000 मानव स्रोतको क्षमता अभिवृद्धि गर्ने, वार्षिक 80 जना व्यवस्थापक र अन्य कर्मचारीहरूको प्रमाणीकरण गर्ने, 2वटा थप विषयमा प्रमाणीकरणको लागि सिटिबिटीसँग हामीले पहल गर्ने, तालिम तथा स्रोत केन्द्र पूर्वाधार विकासको लागि सफ्टवेयर सुरक्षा प्रणालीको पनि हामीले विकास गर्ने, त्यस्तै गरी सङ्घमा आबद्ध सबै संस्थाहरू सुशासित र स्वनियमन परिपालना गर्ने, सङ्घको एक्सिस आइएसओ प्रमाणीकरणको लागि पनि हामी पहल गर्ने र 400वटा संस्थाहरूको आन्तरिक लेखा परीक्षण र कानुनी परामर्श उपलब्ध गराउने, 40% सहकारीको सुशासन परीक्षण गर्ने, 60% संस्थाहरूको नियमित सदस्य सूचकाङ्क परीक्षण गर्ने र व्यवस्थापनमा कम्तीमा पनि 43% महिला सहभागिता र नेतृत्वमा 33% महिला सहभागिताहरू सुनिश्चित गर्ने हाम्रो छ। त्यस्तै गरी आगामी दिनका सवालहरू र सहकारीको लागि अपेक्षा गरेको क्षेत्रहरू वित्तीय सहकारी ऐनको कार्यान्वयन हुन्छ, अभियान मैत्री कर प्रणालीको विकासमा, केन्द्रीय तरलता कोष स्थापनामा सहकार्य, ऋण असुली न्यायाधिकरण स्थापनामा सहकार्य, बचत तथा ऋण कर्जा सुरक्षण कोषको स्थापनामा सहकार्य, स्थिरीकरण कोष सञ्चालनमा सहकार्य र अभियान मैत्री सहकारी प्रबन्धन कोष स्थापना, अन्तर सहकारी कारोबार तथा भुक्तानी फर्सुट प्रणालीमा सहकार्य, एकीकृत वित्त प्रणाली विकासमा सहकार्य, बचत तथा ऋण सहकारीमा आधारभूत आधारित भूमि ब्याङ्क स्थापनाको लागि पनि सहकार्यको अपेक्षा गरेका छौँ। यहाँहरूसँग निरन्तर साथ र सहकार्यको अपेक्षा गर्दै मैले यो प्रस्तुतिकरण यही समापन गर्छु। हवस्, धन्यवाद।